परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले इण्डो प्यासेफिकबारे नेपालले चिन्ता लिन आवश्यक नरहेको बताउनु भएको छ। प्रतिनिधिसभाको आजको बैठकमा मन्त्री ज्ञवालीले इण्डो प्यासेफिक अमेरिकी सरकारको आफ्नो परराष्ट्र नीति भएकाले नेपालले चिन्ता लिन आवश्यक नरहेको बताउनु भएको हो। उहाँले नेपालले आफ्नो हितलाई हेर्नुपर्ने उल्लेख गर्नुभयो। सांसदहरूको जिज्ञासामा मन्त्री ज्ञवालीले मुलुकको हितमा निर्णय लिन सक्ने क्षमता रहेको बताउनुभयो।
सम्भवतः अर्को हप्ता नै माननीय कृषि मन्त्री भुटानमा जाँदै हुनुहुन्छ सार्क कृषि मन्त्रीहरूको बैठकमा भाग लिनको निम्ति। संयन्त्रहरू क्रियाशील छन् तर पनि समिट भइरहेको छैन। हामी आशावादी छौँ, सबै सदस्य राष्ट्रहरूले आफ्ना मतभिन्नताहरूलाई कम गर्नुहुनेछ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क बारेमा मन्त्री ज्ञवालीले सदस्य राष्ट्रहरूबीच मतभेद रहेसम्म शिखर सम्मेलन हुन नसक्ने बताउनुभयो। उहाँले सार्कका विभिन्न संयन्त्रहरू सक्रिय रहे पनि सम्मेलन हस्तान्तरण गर्ने वातावरण नबनेको जानकारी दिनुभयो।
पर्सपेक्टिभ हो, उसको आउटलुक हो। उसले आफ्नो ढङ्गले संसारलाई, संसारको नक्सालाई राखेर एउटा ग्लोबल पावर हुनुको नाताले उसले आफ्नो ढङ्गले विश्लेषण गर्छ। अर्को कुनै देशले पनि त्यसरी नै विश्लेषण गर्ला। हामीले हेर्ने भनेको के कुरा हाम्रो हितमा छ। राजहाँसले जस्तै दुध आफूले लिने र पानी चाहिँ छुट्याउने, नेपालसँग त्यो क्यापासिटी हुनुपर्छ, त्यो क्यापासिटी छ।
उहाँले बीआरआई अन्तर्गत नेपालले चीनसँग ९वटा प्रस्ताव अघि सारेको र ती प्रस्तावमा सूक्ष्म अध्ययन भइरहेको जानकारी समेत दिनुभयो। प्रतिनिधिसभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय शीर्षकको छलफलमा मन्त्री ज्ञवाली सहभागी हुनुभएको थियो।